महान चाड भर्खरै आउँदैछ दसैँ, त्यस पछाडि तिहार आउँछ, त्यस पछाडि छठ आउँछ र त्यसलाई मध्यनजर राखेर अब हामीले बढीभन्दा बढी प्रहरी परिचालन गरेर त्यसमा अहिले हामीले नयाँ कन्सेप्ट के ल्याएका छौँ भनेपछि राजमार्गहरूमा त्यो तपाईँको मुख्य राजमार्ग होस् अथवा सहायक राजमार्ग होस्, मुख्य राजमार्ग अथवा सहायक राजमार्गमा लुटपाट तथा सवारी दुर्घटनाहरू हुन सक्ने सम्भाव्यतालाई मध्यनजर गरेर हामीले एउटा सुरक्षा योजना बनाएका छौँ। जुन एरियामा दुर्घटना हुन्छ अथवा लुटपाट हुन्छ, हामीले ती प्रहरी युनिटलाई एउटा जेसिओसो कमान्डमा 24 घन्टा खट्ने गरी त्यो बनाएका छौँ। त्यो परिचालन हुन्छ र त्यसको त्यो एरियामा लुटपाट भयो अथवा सवारी दुर्घटना भयो भने त्यो अफिसर रेस्पोन्सिबल हुन्छ, त्यो कारबाहीको भागीदार हुन्छ। त्यो हामीले योजना बनाएका छौँ र हामीले एक दुई दिनमै अहिले हामीले के अरे हाम्रो क्षेत्रीय गणबाट थप मद्दत पनि लिएका छौँ। आउँदैछ, अब भोलि या पर्सिमा आउँछ र त्यसलाई हामीले परिचालन गर्छौँ। र बजारमा पनि व्यापक रूपमा जस्तो अहिले पनि हाम्रो बिटहरू जहाँ जहाँ छ ती बिटहरूमा जनशक्ति कम छ, त्यो जनशक्तिलाई पनि हामीले थप्छौँ र बिट अरू अन्य ठाउँमा कुनै ठाउँमा बिटहरू राख्नुपर्नेछ, पिकेटहरू राख्नुपर्नेछ भने त्यो ठाउँ पनि हामी राख्छौँ। यो दसैँ, तिहार र छठ पर्वलाई मध्यनजर राखेर हाम्रो भएको जनशक्ति आफैमा कमी हुन्छ र त्यही कमी जनशक्तिबाट अथवा थप मद्दतबाट हामीले त्यसलाई परिचालन गर्छौँ। र त्यसलाई कसरी हुन्छ दसैँ, तिहार र छठ पर्वहरू यहाँका बासिन्दाले हर्षोल्लासका साथ मनाउन पाउन् भन्ने अभिप्रायले हामीले यो कार्यक्रमहरू राखेका छौँ र मलाई जहाँसम्म लाग्छ दसैँमा शान्तै हुनेछ भन्ने म आशा लिएको छु। पछाडि यो जिल्लामा अलिकति आत्महत्या र जबरजस्ती करनीका घटनाहरू बढी छन् र त्यसलाई र महिला हिंसाका घटनाहरू, त्यस पछाडि बालविवाह अलिक बढी छ। म यहाँ नबसे पनि मैले क्षेत्रको उसमा डाटाहरू कलेक्सन गर्दाखेरि मैले हेर्दाखेरि अब यसलाई हामीले निर्मूल गर्नलाई जनचेतनामूलक कार्यक्रमहरू बढीभन्दा बढी सञ्चालन गर्नुपर्छ, किनभने हामीले चाहेको शान्त समाजको आवश्यकता हो। त्यस पछाडि अब लागु औषध, सुर्खेतलाई एउटा लागु औषधको ट्रान्जिटको रूपमा बढी नभए पनि अब जस्तो अरू सहरको तुलनामा सुर्खेतमा त्यति छैन, नभए तापनि हामीले त्यसलाई लागु औषधको रोकथाम एउटा जिरो टोलरेन्समा सेवनलाई पनि कसरी निर्मूल गर्ने र बिक्री वितरणलाई कसरी निर्मूल गर्ने भन्नेमा तपाईँहरूको आवश्यकता पर्छ। किनभने कुनै पनि चिज इन्फर्मेसन बिना आजको जमानामा इन्फर्मेसन एउटा हाई टेक्नोलोजी हो जसको मद्दतबाट हामीले काम गर्न सक्छौँ। कुनै ठाउँमा मान्छे अथवा केही हुँदैछ भन्ने कुरा जबसम्म जानकारी हुँदैन तबसम्म काम गर्न सकिँदैन।